आदरणीय श्रोता नमस्कार। फेरि पनि तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। मैले फेरि पनि तपाईलाई अङ्ग्रेजी बाहेकको प्राथमिक तहको 1 कक्षादेखि 3 कक्षासम्मको नेपाली, गणित, सामाजिक अध्ययन अनि त्यस्तै सृजनात्मक कला, विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा अनि स्थानीय विषय तथा मातृभाषा सम्बन्धीका उद्देश्यहरू लिएर आएको उद्देश्यहरूलाई तपाईहरू समक्ष सुम्पिन गएको छु। किन भन्दा श्रोता, हामीले कुनै पनि विषयको त्यसको उद्देश्य के हो भने, त्यसको लक्ष्य के हो भने बारे हामीले जानेनौँ भने त्यसलाई हामीले कसरी प्र्याक्टिकल गराउने, त्यो सम्बन्धी हामीले कसरी परीक्षा दिने सम्बन्धी हामीलाई ज्ञान हुँदैन। पहिलो कुरा हामीले उद्देश्य जान्नुपर्छ। उद्देश्य जानिसकेपछि त्यसलाई कसरी सिकाउने, त्यसको मूल्याङ्कन कसरी गर्ने, कसरी पढाउनुहुन्छ, कसरी लेखाउनुहुन्छ, त्यो कुरा त अटोमेटिक आइहाल्छन्। उद्देश्य के हो भनिसकेपछि त्यो उद्देश्य पुरा गर्नको लागि हामीले शिक्षण सिकाइ क्रियाकलापहरू, मूल्याङ्कनहरू, हरेक तौर तरिकाहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। जस्तै यो तपाईँले एउटा अन्य केही दृश्य देखे तापनि यसबाट हामीले के सिकाउन सक्छौँ भने यो विज्ञान सम्बन्धीको पानीको जीवनचक्र सम्बन्धी सिकाउन सक्नेछौँ। यो एउटा छोटो मात्र भयो श्रोता। हामीले विषयवस्तुतिर ध्यान दिँदाखेरि कुन विषयमा के उद्देश्य राखिएको छ त हामीले त्यही अनुसारको क्रियाकलाप गराउने हो, त्यही अनुसारको मूल्याङ्कन गर्ने हो। त लागौँ अब विषयवस्तुतिर। हामी सुरुमा लाग्नेछौँ श्रोता नेपालीतिर। नेपालीका विशेष गरी अन्यभन्दा पनि सुनाइ सिपहरू, पढाइ लेखाइ सुनाइ बोलाइ सिपहरू सम्बन्धीका उद्देश्यहरू सिक्नेछौँ हामी। नेपालीमा कुनै अरू पाठको व्यवस्था गरिएको छैन, अङ्ग्रेजीमा त्यस्तै पाठको व्यवस्था गरिएको छैन। उद्देश्य सम्बन्धी मात्रै यो सिक्नेछन् भन्ने मात्रै कुरा गरिएको छ। त यसमा सुनाइ सिप सम्बन्धी के राखिएको छ भने सुनाइ सिपमा विभिन्न प्रकारका निर्देशनहरू सुनेर सोही अनुसार गर्न यसको सुनाइ सिपको उद्देश्य हो। यही गर्न सिकाउने उद्देश्य हो। त्यस्तै अर्को छ, कुनै विषयवस्तुको वर्णन, छलफल आदि ध्यानपूर्वक सुनेर तिनको अर्थ र आशय बुझी प्रतिक्रिया जनाउन सक्नेछन् भन्ने एउटा यो सुनाइ सम्बन्धी उद्देश्य हो। सक्ने हुनेछन्, सक्ने जनाउने हो। त्यस्तै बालकथा, गीत, कविता आदि आनन्द गरी लिने र आनन्द लिने र सुन्ने बनाउने उनीहरूको उद्देश्य हो। त्यस्तै अर्को रहेको छ बोलाइ सिप सम्बन्धी। बोलाइ सिप सम्बन्धीमा के छ भने बोलाइ सिप सम्बन्धीको यो उद्देश्य के हो भने शब्दहरू शुद्ध र स्पष्टसँग उच्चारण गरी स्वाभाविक गतिका साथ बोल्न सिकाउने यसको उद्देश्य हो। त्यस्तै अर्को देखेका र अनुभव गरेका कुरा सिलसिला मिलाई बताउने अथवा भन्ने यसको उद्देश्य हो। अन्तिम उद्देश्य हो नेपाली विषय पढिसकेपछि यो 1 देखि 3 कक्षासम्मको हामी 4 र 5 को छुट्टै अर्को भिडियोमा प्रस्तुत गरिनेछ। त्यस्तै कुराकानी, छलफल आदिमा आफ्ना कुरा धक नमानी शिष्ट ढङ्गले राख्ने यो बोलाइ सिपको उद्देश्य रहेको छ। त्यस्तै अर्को तपाईँले तल देख्न सक्नुहुन्छ पढाइ सिप सम्बन्धी। पढाइ सिपको उद्देश्य के छ भने नेपाली भाषामा लेखेका सरल सामग्रीहरू गीत, गति, यति मिलाएर स्पष्ट रूपले पढ्ने यसको पढाइ सिपको उद्देश्य हो। यसमा भनिएको छ गति र यति मिलाएर पढ्ने भनेको छ। गति भनेको के भने कुन पाठ पढ्दाखेरि छिटो बोल्ने, कुन पाठ पढ्दाखेरि ढिलो पढ्ने भन्ने हुन्छ। यति मिलेको के हो भने कतिखेर रोकिने र कतिखेर स्टार्ट गर्ने भन्ने एउटा हो यो। त्यस्तै ससाना सूचना विवरण पढेर आशय बुझाउने लास्ट यसको उद्देश्य हो। सरल बाल साहित्य रचनाहरू रुचिले पढ्ने पढाइ सिप सम्बन्धीका उद्देश्यहरू हुन्। त्यस्तै छ लेखाइ सिप सम्बन्धी। लेखाइ सिपमा के हो भने ठिक दूरीमा बान्की मिलाएर अक्षर लेख्ने। ठिक दूरीमा बान्की लगाएर अक्षर लेख्ने भनेको के हो भने एउटा शब्दको एउटा वर्ड अक्षरहरूको शब्द मिलाइसकेपछि त्योभन्दा फेरि अर्को वर्ड बिचमा 1 10 12 इन्चीको फरक गरेर एक कुना अर्को अर्को कुना लेख्न भएन, कोही सँगै डन्डीहरू मिलाएर पनि लेख्न भएन। कुन शब्द के हो त्यो अनुसार फरक फरक लेख्नुपर्ने भनेको यो बान्की भनेको। अनि देखे सुनेका र अनुभव गरेका कुराहरू सिलसिला मिलाएर शुद्धसँग लेख्ने, अनुभव गरेका देखेका कुराहरू सिलसिला मिलाएर शुद्ध लेख्ने सक्नेछन् भन्ने हो अन्तिम उद्देश्य हो। त्यही अनुसार तपाईँले शिक्षण गर्नुपर्छ, त्यही अनुसार तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आफ्नो अनुभवका सेरोफेरोका विषयमा छोटो लिखित रचना तयार गर्ने यस लेखाइ सिप सम्बन्धीका उद्देश्य रहेका छन्। त्यस्तै अर्को रहेछ एउटा कार्यमूलक व्याकरण भनेको छ। कार्यमूलक व्याकरण पद सङ्गति र क्रियाको काल भनेको छ। पद सङ्गतिमा त्यस्तै पद सङ्गतिमा वचन, पुरुषहरू पर्दछन्, बहुवचन, एक वचन र बहुवचन भन्ने, जस्तै एक वचनमा म खान्छु भन्छ भने म खान्छु भन्ने हुँदैन, त्यसरी शुद्ध चाहिँ हुन्छ। र त्यस्तै अर्को क्रियाकाल भनेको छ। म आज घर जान्छु भन्ने हुन्छ भने म आज घर गइथिएँ भन्ने चाहिँ हुँदैन, म भोलि घर जान्छु भन्ने चाहिँ हुँदैन। आज घर गइथिएँ भन्नु सक्छ, बरु भोलि घर गइथिएँ भन्ने हुँदैन। त्यसो भने त्यस्ता शिक्षणहरू समय अनुसार पढ्नेछन् भन्ने सिक्नेछन् भन्ने हो। त्यस्तै रहेको छ अर्को श्रोता यो गणित सम्बन्धी हो। गणित सम्बन्धीको पाठहरू रहेका छन्। यसमा सुरुमा ज्यामिति छ, त्यसपछि सङ्ख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू, समय, मुद्रा र नापतौल, भिन्न दशमलव र प्रतिशत, यी तपाईँले देखिराख्नुपर्छ, तपाईँले पढ्दै जानुहुन्छ। ज्यामिति सम्बन्धको खास उद्देश्य पढिसकेपछि उनीहरूले के गर्न सक्नेछन् भन्ने हो। तपाईँले त्यही अनुसार क्रियाकलाप गराउनु पर्ने हुन्छ। जस्तै निम्न वस्तुहरूलाई विभिन्न ज्यामितीय गुणहरू आकार, प्रकार, कोण र नापका आधारमा वर्गीकरण गर्न, नामाकरण गर्न र ती वस्तुका नाप अनि नक्सा समेत गरी अरू ज्यामितीय गुणहरूको खोजी गर्न सक्नेछन् भन्ने हो। जस्तै ठोस वस्तुहरूमा गोला, बेलना, घना, त्यस्तै घनाकार, कोणहरू, प्रिज्म र तिनका भागहरू भन्नाले जस्तै भुजा, कोण, सतह, किनारा आदि सम्बन्धीको गुणहरू खोजी गर्नेछन्। त्यस्तै समतल चित्रहरू भनेको छ। समतल चित्र भन्नाले त्रिभुज, चतुर्भुज, समानान्तर चतुर्भुज, वर्ग, आयत र वृत्त सम्बन्धीका यिनीहरूले ज्यामितीय गुणहरू खोजी गर्न सक्नेछन्, नाप्न सक्नेछन्, नक्सा समेत गरी ती वस्तु नाप र नक्सा गरी ज्यामितीय गुणहरू मात्रै पत्ता लगाउँछन् भनिएको छ यो सम्बन्धी। त्यस्तै अर्को छ, अर्को पाठमा छ तपाईँको सङ्ख्याको ज्ञान भनेको। सङ्ख्याको ज्ञानमा तपाईँले के सिकाउनु पर्नेछ भने त्यहाँ उनको उद्देश्य के छ भने देवनागरी हिन्दू अरबिक अङ्कको प्रयोग गरी, देवनागरी र हिन्दू अरबिक अङ्कको प्रयोग गरी करोडभन्दा माथिका सङ्ख्याहरू गन्ती गर्न, पढ्न तथा अङ्क र अक्षरमा लेख्न एवं 10 लाख अथवा मिलियन सम्मका सङ्ख्यालाई अङ्ग्रेजीमा पढ्न, रोमन अङ्क प्रयोग गरी 1 देखि 12 सम्मका सङ्ख्या पढ्न र लेख्न मात्रै भनेका छन्। किनभने यो बेसिक अवधारणा सिकाउने हो। यहाँ 12 सम्म किन भनियो भने 1 देखि 9 सम्म अङ्क हुन्छ, एउटा 0 गरेर 10वटा बेसिक अङ्क राखिएको छ, त्यो क्रमशः दोहोरिँदै जाने हो। त्यस्तै अर्को छ गणितका आधारभूत क्रियाहरू सम्बन्धी के सिक्नेछन् त? आधारभूत क्रिया सम्बन्धी जोड, घटाउ, गुणन र भाग गरी दैनिक जीवनमा आइपर्ने गणितीय समस्याहरू समाधान गर्न सघाउने मात्र हो त्यो यसमा। त्यसो समय, मुद्रा र नापतौलमा के गर्ने हो भने समय, मुद्रा र नापतौल यस सम्बन्धी दूरी, परिमिति, क्षमता, तापक्रम, क्षेत्रफल र आयतन, तौलको अवलोकन समेत गरी व्यवहारमा प्रयोग गर्ने भन्ने मात्रै हो। कति बज्यो, कति रुपियाँ हो, कति केजी भयो भन्ने सम्बन्धीको यो व्यवहारिक मात्रै हुन्छ होइन। त्यसो भिन्न दशमलव प्रतिशत एकिक नियम र ब्याजमा के सिकाउने भने भिन्न दशमलव प्रतिशत एकिक नियम र ब्याजमा एकिक नियमको प्रयोग गरी सम्बन्धित समस्या हल गर्ने। जस्तो एक कलमको मूल्य 5 रुपियाँ पर्छ भने दुई कलमको मूल्य कति पर्ला भन्ने यिनीहरू पर्छन्। दशमलव पाइन्टमा आउने हो, प्रतिशत ल्याउने हो, त्यस्तै ब्याज सम्बन्धी हो। अनि बिल र बजेट भने चाहिँ बिल र बजेटमा तपाईँले के सिकाउने भने यसमा घराइसी, यो समग्र गणितको एकमुष्ट रूपले पनि भन्न सकिन्छ। घराइसी खर्च र आम्दानीको वितरण तयार गर्नुका साथै बिल र मिटर हेरी आवश्यक सूचना लिन र दिन सिकाउने मात्र हो। त्यसर्थ छ तथ्याङ्कमा। तथ्याङ्क तपाईँले के सिकाउने भने त्यसमा ग्राफ हुन्छ, चार्ट हुन्छ, तालिका र नक्सा हेरी आवश्यक सूचना लिन र दिन तथा दिएको सामान्य सूचनालाई बार ग्राफमा प्रस्तुत गर्न लगाउने हो। तथ्याङ्कबाट त्यस्तै समूहबाट के सिक्ने तपाईँले? समूहबाट तपाईँले के सिकाउने भने उनीहरू खास उद्देश्य के हो भने समूह सिकाउनुको उद्देश्य अन्तमा वस्तुहरूलाई विभिन्न समूहका आधारमा समूह वर्गीकरण गर्न, समूह सङ्केत गरी सदस्यहरूको लिस्ट तयार गर्न र वाक्यमा लेख्न मात्रै उनीहरूले अन्त्यमा सिक्ने हुन्। त्यस्तै बीजगणितमा रहेको छ। बीजगणितमा बीजगणितीय सिपहरू प्रयोग गरी बीजीय अभिव्यञ्जक र सरलीकरण सम्बन्धी साधारण समस्या हल गर्न सिकाउने हो गणितमा। त्यस्तै हाम्रो सामाजिकमा रहेको छ। सामाजिकका खास क्षेत्रहरू के रहेका छन् भने आफू आफ्नो परिवार तथा छरछिमेक अनि परम्परा मूल्य मान्यता, सामाजिक परम्परा मूल्य मान्यता, सामाजिक समस्या समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप भन्ने राखेको छ। यसमा पमुसाना प्रिभिया भन्ने छ। पमुसाना प्रिभिया, प भनेको परिवार तथा छिमेक, मूल्य र मान्यता, सामाजिक समस्या, नागरिक चेतना सम्बन्धी यिनीहरू भए। त यहाँबाट यिनीहरूले के सिक्ने भने सामाजिकको अन्त्यमा तपाईँको 7वटा पाठबाट 15वटा उद्देश्य लगेका छन्। एकमा आफू आफ्नो परिवार र छरछिमेकको परिचय दिन सक्नेछन् सामाजिक पढिसकेपछि। सामाजिक कुरीति, छुवाछुत, अन्धविश्वास आदि विरुद्ध सचेत रहन सिक्नेछन्। त्यस्तै आफ्नो समुदायका रहनसहन, वेशभूषा, विभिन्न जात जाति, भाषा, लिङ्ग, पेसा, धर्म आदि चाडपर्वप्रति सद्भाव राखी सम्मान गर्न सिक्नेछन् अन्त्यमा यिनीहरूले। त्यस्तै आफ्नो देशप्रति माया, श्रद्धा, भक्तिभाव देखाउन र लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आचरण गर्न सिकाउने हो यस अन्त्यमा। त्यस्तै पाँचमा स्थानीय समुदाय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त व्यक्तिको कामबाट प्रेरणा लिन र उनीहरूलाई सम्मान गर्न सिक्ने हो। समाजमा रहेका विभिन्न सामाजिक समस्या पहिचान गरी समाधानका लागि सहयोग गरिदिने हो त्यहीँ नजिक गएर। मानवाधिकार, बाल अधिकार र कर्तव्यप्रति सचेत रही व्यवहारिक जीवनमा उपयोग गर्ने हो। त्यस्तै सामाजिक शिष्टाचार र नियमहरूलाई पालना गर्ने हो। विभिन्न स्थानीय निकायहरू जस्तै वडा, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वयको संरचना र कार्य बताउन सिक्नेछन् सामाजिक विषयबाट। आफू रहेको वरिपरिको भौगोलिक स्वरूप अध्ययन गरी वर्णन गर्न र नक्सा बनाउन अभ्यास गर्नेछन्। आफू रहेको वरिपरि पृथ्वीको संक्षिप्त परिचय दिन र नेपालको भौगोलिक स्वरूपको बारेमा वर्णन गर्न सक्नेछन् सामाजिक पढिसकेपछि। छिमेकी राष्ट्रहरूको संक्षिप्त परिचय दिन सक्नेछन्। त्यस्तै दिन सक्ने बनाउने हो। आफ्नो समुदाय र राष्ट्रको ऐतिहासिक पृष्ठभूमि बताउन र ऐतिहासिक वस्तु खोजी गर्ने बनाउने हो। श्रमको सम्मान गर्न तथा श्रम गर्ने र मितव्ययी बन्ने बानी बसाल्ने हो। स्थानीय स्तरमा रहेका आर्थिक क्रियाकलापको अवलोकन गरी वर्णन गर्न र त्यसमा सक्दो सहयोग पुर्याउने गर्न लगाउने हो। त्यसै तपाईँहरूको चाहिँ सृजनात्मक कलातिर रहेको छ। सृजनात्मक कलाका क्षेत्रहरू रहेका छन्। दृश्य कला सम्बन्धी छ, रेखाचित्र भन्ने पाठ छ, रङ लगाउने पाठ छ, छपाई कार्यको पाठ छ, कोलाजको पाठ छ। त्यस्तै माटोको काम, कागजको काम, निर्माण कार्य भन्ने रहेका छन् भने त्यो दृश्य कलामा र अब सङ्गीत कलामा रहेको छ गायन, वादन, नृत्य, अभिनय कला रहेको छ। यसका तहगत उद्देश्यले भन्दाखेरि 1 देखि 3 सम्मको के राखेको छ भने दृश्य कलाबाट यिनीहरूले के सिक्नेछन् त भन्दाखेरि सिसा कलम तथा इरेजरको सही प्रयोग गर्न सिक्नेछन् दृश्य कलाबाट। आआफ्ना क्षमता अनुसार विभिन्न बुट्टा, आकार एवं आकृतिहरू कोर्न र रङ भर्न सिकाउने हो। आफूलाई मनपर्ने चित्र बनाउन लगाउने हो। स्वतन्त्र रूपले अभिव्यक्ति गर्न लगाउने हो कुनै फिगरहरू। त्यसै सङ्गीतबाट के सिक्ने यिनीहरूले? सङ्गीतबाट स्वतन्त्र रूपले लय मिलाई एकल तथा समूहमा गीत गाउने हुन्, गीत गाउन सिक्ने हुन् अथवा कुनै कविताहरू गाउन लगाउने हो। विभिन्न बाजाहरूको परिचय दिन र तालमा बजाउन लगाउने, बाजा यो बाजा भने यस्तो, यो बाजाको काम यस्तो हो भनेर तालमा बजाउन लगाउने। एकल युगल समूह नृत्य गर्ने हो। कुनै पनि विषय आधारमा एकल समय अभिनय गर्ने हो। कुनै एउटा विषय बनाएर त्यो सम्बन्धी अभिनय गर्न लगाउने हो। अब विज्ञान सम्बन्धी, विज्ञानका खास क्षेत्रहरू के रहेछन् विज्ञानका? सजीव वस्तु, वातावरण, पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना प्रविधि, सामान्य स्थानीय प्रविधि गरेर छवटा रहेका छन्। छवटा यसको सूत्र नै रहेको छ, बिहानको 6:15 बजे पप्री खोला सुसाउँछ। सवा भन्नेबाट जस्तै सजीव वस्तु र वातावरण भन्ने बुझ्नु होला, त्यस्तै अरू आफैले मिलाउँ होला। यसका यिनीहरू यति छवटा पास पढिसकेपछि सातवटा उद्देश्य राखिएको छ। यसमा सातवटा उद्देश्य के छ भने विज्ञान पढिसकेपछि सजीव वस्तुका बारेमा जानकारी प्राप्त गर्नका लागि वैज्ञानिक तरिका र तथा प्रक्रिया अपनाउन सक्ने बनाउने हो। वातावरणमा पाइने सजीव र निर्जीव वस्तुको महत्त्व बुझी संरक्षण र सदुपयोग गर्ने तरिकाको खोजी गर्न र अपनाउन लगाउने हो, अपनाउन सक्ने बनाउने हो। पदार्थ र शक्तिबारे जानकारी प्राप्त गर्नका लागि सरल वैज्ञानिक तरिका तथा प्रक्रिया अपनाउन सक्ने बनाउने हो। ऋतु तथा मौसम परिवर्तनका कारण र त्यसबाट सजीव निर्जीव अनि जमिन, पानी र हावामा हुने परिवर्तन तथा मानिसमा आइपर्ने असरबारे बताउन अथवा जान्न सक्ने बनाउने हो। सो अनुसारको कार्य गर्न र बच्न सक्ने बनाउने हो। पृथ्वी र अन्तरिक्षबारे सामान्य जानकारी प्राप्त गर्न बनाउने हो। विज्ञान पढिसकेपछि उद्देश्य यो हो, यो सिकेकै हुनुपर्छ भन्ने हो। सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बताउन सक्ने बनाउने हो। त्यस्तै सामान्य स्थानीय प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न र महत्त्व बताउन सक्ने बनाउने विज्ञानको उद्देश्य हो। अब छ स्वास्थ्यतिर। शारीरिकको पाठ चाहिँ अलग राखिएको छ। स्वास्थ्यको के छ भने स्वास्थ्यका खास क्षेत्र के रहेका छन्, क्षेत्र भनेका पाठ भन्ने बुझ्नु होला, यसमा पाठ राखिएका छन्। पहिलो पाठ छ व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ, पोषण तथा खाना, रोगहरू बचाउ तथा प्राथमिक उपचार, स्वास्थ्य सेवा, त्यस्तै धुम्रपान र लागु पदार्थ रहेका छन् भने त्यो सम्बन्धीका तहगत उद्देश्य के रहेका छन् त स्वास्थ्यका भन्दाखेरि स्वास्थ्य उद्देश्य चाहिँ शरीर सफाइप्रति सकारात्मक भावना राखी व्यक्तिगत सरसफाइ गर्न सक्ने बनाउने हो। घर, विद्यालय र समुदायको वातावरण स्वच्छ राख्न वातावरणीय सरसफाइ गर्न सिक्ने र गर्ने बनाउने हो। सरुवा रोगबाट बच्न निरोधात्मक उपाय अवलम्बन गर्ने बनाउने हो। सरसफाइको सम्बन्धी कुरा होला। विभिन्न खाद्य समूहबाट पौष्टिक खानाहरू छानी खाने बानी बसाल्ने हो। यीमध्ये पोषिला को हुन् भनेर छानेर आफै खान सक्ने बनाउने हो। दैनिक क्रियाकलापमा सुरक्षाका उपायहरू अपनाउन सक्ने बनाउने हो। समुदायमा उपलब्ध स्वास्थ्य सेवाको उपयोग आवश्यकता अनुसार गर्न सक्ने बनाउने हो। म एक बिरामी भइसक्यो भने समुदायमा स्वास्थ्य सेवा कहाँ छ त्यहाँ गएर औषधि माग्नेसम्म बनाउने हो। त्यसै लागु पदार्थ तथा धुम्रपानबाट हुने खतरा असर मनन गरी त्यसबाट टाढा रहने उपायहरू अपनाउन सक्ने विद्यार्थी बनाउने हो। त्यस्तै अर्को रहेछ शारीरिक शिक्षातिर। स्वास्थ्य अलग छ, शारीरिक शिक्षा चाहिँ अलग राखिएको छ। शारीरिक शिक्षाका क्षेत्रहरू रहेका छन्। क्षेत्र भनेका पाठहरू छन् शारीरिक शिक्षामा। शारीरिक शिक्षाका आधारभूत सिप भनेर राखिएको छ। त्यो आधारभूत सिपमा गतिशील अवस्थाका सिप र स्थिर अवस्थाका सिप भनेर राखेको छ। त्यस्तै पाठ 2 मा छ शारीरिक व्यायाम र कवाज छ, साधारण तथा स्थानीय खेलहरू, सृजनात्मक खेलहरू, भकुन्डो खेल, जिम्नास्टिक्स र सन्तुलन कार्य, यिनी पाठहरू रहेका छन्। यी पढिसकेपछि विद्यार्थीहरूले के सिक्ने त भन्ने प्राथमिक तहमा सब प्रायः सबै किताबमा एउटै पाठहरू रहने गरेका छन्। त्यो सबैको उद्देश्य एउटै राखिएको छ। त्यस्तै तहगत उद्देश्य खास के छन् भन्दा प्राथमिक तहको अध्ययन पुरा गरिसकेपछि विद्यार्थीहरूले शारीरिक शिक्षाका आधारभूत सिपहरू प्रदर्शन गर्ने। शारीरिक शिक्षा आधारभूत सिपहरू के भन्छ, आधारभूत सिपहरू गतिशील र स्थिर सिपहरू के के छन्, खेलहरू जुन उफ्रने, दौड्ने, तिनी सिपहरू। समूहमा एकैसाथ पिटी तथा कवाजका कार्यहरू प्रदर्शन गर्न सक्ने बनाउने हो। साधारण तथा स्थानीय खेलहरू खेल्न सक्ने बनाउने हो। कथा र विभिन्न जनावरका आधारमा आधारित कथा र विभिन्न जनावरमा आधारित सृजनात्मक तथा अनुकरात्मक कार्य गर्न सक्ने बनाउने हो खेलहरू।
बल फ्याँक्ने, समात्ने, पास गर्न र साधारण बलका खेलहरू खेल्न सक्ने बनाउने हो। जिम्नास्टिकका साधारण पल्टने, झुन्डिने र सन्तुलन कार्य गर्न सक्ने बनाउने हो। धन्यवाद भिडियो सुनिदिनु भएकोमा तपाईँलाई। अन्य केही थप जानकारी भए तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यस भिडियोलाई तपाईँले हालसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला, धन्यवाद।